हेलो नमस्ते, गुड मर्निङ, छुजालो झोरले। आज कस्तो धमिलो धमिलो भइरहेछ है, कि मेरो आँखै त्यस्तो हो कि मोबाइल त्यस्तो हो है गाइस? आँखा सुन्नेर हेर्नु त, कहाँ मोबाइलले खत्तम पार्यो है गाइस। अब यो बिहानको मौसम यस्तो छ है गाइस। अब मैले मेरो अस्ति रोपेको मेरो अर्ग्यानिक सब्जीको अपडेट दिँदैछु, के कस्तो भएछ यहाँहरूले हेर्न सक्नुहुन्छ गाइस। मैले तलबाट फुलबाट पानी सानी सब काम गरेर आइसकेँ म माथि। हेर्नुहोस्, मेरो आजको भिडियो यही नै हुन्छ, हेर्न सक्नुहुन्छ। मेरो आज मेरो कति दिन भयो, आज 27, 28, 29, आज 9 दिन भएछ है। 9 दिनमा कस्तो भएछ यहाँ हेर्नुहोस् गाइस। मैले तलबाट फुलमा पानी हालेर आइसकेको, त्यो फुलमा तल फुलहरू, त्यो फुलमा पनि पानी हालेर, पानी हालेन साँच्चै, माथि उसमा मात्रै हालेँ पानी। साँच्चै आज त पानी परिरहेको छ नि त, त्यही भएर मौसम यस्तो भइरहेको छ कि गाइजी। मैले डेली पानी हाल्ने यो यसैबाट हाल्छौँ, ट्याक्क लाएर 5 लिटरको हो यो, 5 लिटरको। अनि मैले सर यसरी पानी हाल्छौँ कि। ल गाइस यस्तो भइरहेछ है गाइस। भर्खर यो त ठुलो भयो, अलि ठुलो भएछ। हेर्नु त, यो हेर्न बत्ती ल, अनि यहाँ पनि बत्ती ल, यहाँ पनि बत्तीलाहरू उता उता राम्रो राम्रो भइरहेछ। यिनीहरू चाहिँ सबै खुर्सानीको बोट हो। कतिवटा रहेछ, 2 1 2, 2 3 4, 2 6 6, 2 4 2 5 10, 2 4 2 8 16, 2 9 18, 2 10 20, 20 25वटा त्यस्तै रहेछ है, 26वटा कतिवटा। अनि टमाटर कस्तो फुर्र राम्रो भएछ है, टमाटर पनि उम्रेर यस्तो मजाले उम्रेछ कि हेर्नुहोस्। टमाटर र खुर्सानी लगभग लगभग तपाईँको बराबर नै छ क्या। अनि यो के हो दुःखको कुरो गाइस, यो आज यो रोपेको दुःखको कुरो के छ भने नि गाइस, अब मैले यत्रो दुःख गरेर रोपेँ होइन, अब कति लगभग रोपेको 3-4 दिनपछि के भन्छ बुढोले साहुले, अब यो चाहिँ अलि यता हटाउनु पऱ्यो। यहाँ चाहिँ सलक्क तल यस्तो गमलाहरू के के राखेको उस छ स्ट्यान्ड, अनि त्यो लिएर राख्ने, अनि गमलाहरू यहाँ लिएर राख्ने भन्छ यार, दिमाग खराब यार। अनि यो दुईजनाले उता तान्न खोजेको होइन, मैले भत्काएर यहाँबाट उठाएर दुईजनाले तानेको, यता यता तानेको कहाँ सक्छ त यत्रो होइन, अनि माटो यत्रो सबै उ गरेको राखेको छ, अनि कहाँ तान्न सकिन्छ दुईजनाले, दुईजनाले तान्न सकिएन। मेरो त यस्तो दिमाग खराब भयो, नरोप्दै भन्नुपर्छ नि होइन। त्यसले यसरी यो सार्ने हो, अलि यतापट्टि लगाऊ भनेको भए त मैले यसलाई चाहिँ अलि यतापट्टि यसरी यही तरिकाले सारेर अनि यसलाई अलि यता रोप्ने थिएँ मैले होइन। अनि यसलाई मैले यतापट्टि रोप्ने थिएँ, यसरी सर सिधा बनाएर यता जग्गा हुने तरिकाले। त्यो भनेन। अनि पछि चाहिँ यस्तो सार्ने भन्छ, यस्तो दिमाग खराब। अनि सार्ने भन्छ, तल फुलहरू सबै माथिको सबै काटिदियो, अनि सर काटेर मैले हो वहाँ लगेर फालिदिएछु। अब त्यो अब कहाँ फाल्ने थाहै छैन, यस्तो फाल्न पनि दुःख छ कि यहाँ गाह्रो छ। हेर्नु न यस्तो भइरहेको छ ल हेर्नु, यो माथि टपमा छतमा यस्तो यहाँ फाल्ने जग्गा पनि छैन, केही पनि छैन, यस्तो गाह्रो छ यहाँ केरलामा। अब यो सहर हो नि त, त्यही भएर। अनि अब अनि झन्डै यो पातहरू त मैले मेन्टेन गरिरहेको छु, यसो यताउति यताउति गरेर फाल्छु। अनि अहिले चाहिँ हामीले यो रोपेको भएर मैले यसमा हाल्छु कि, यसमा हालेँ कि। अनि डेलीको डेली अनि बाल्टी बाल्टी आउँछ, अनि त्यो पत्ताहरू, त्यो यो आँपको पत्ता, अनि ऊ त्यताको पत्ताहरू, ऊ तुरुको पत्ता तलबाट अनि उठाएर ल्याउनुपर्छ। अनि कहाँबाट हुन्छ त होइन, अनि कहाँ फाल्ने, यस्तो गाह्रो छ कि फाल्नको लागि पनि। अनि मैले गाई चाहिँ यहाँ पानी पुरा उता उता गएको थियो नि त, यहाँबाट यस्तो सर होइन बगेर यहाँबाट सर बगेर उता जान्थ्यो कि, अनि पुरा वहाँ उतैसम्म अनि ऊ भयो होइन, चिसै पानी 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 भयो। अनि यहाँ चाहिँ अलिक खाल्टो रहेछ कि, अनि पानी जाने ठाउँ त, कुनाबाट छ त रहेछ रहन त होइन। अनि अब यहाँ पानी नजाने, अनि मैले त्यो सिमेन्ट लगाइदिएँ हिजो सर, मैले सिमेन्ट लगाइदिएको, सिमेन्टको उस कोरेर अनि सिमेन्ट मुछेर सर लगाइदिएको। यहाँ पानीको ताल भइरहेछ, पानी त्यहाँ भरिएछ ऊ होइन, त्यो भरियो। अनि ओ त्यो कुनामा रहेछ, अनि त्यो हटाउनुपर्छ अलिकति उठाएर त्यहाँ इट्टा तल राखेर, इट्टा पनि छ नि त तल इट्टा राखेर, अनि दुइटा चारवटा जति कतिवटा हुन्छ इट्टा राखेर टक्क मैले भित्रबाट पानी जाने बनाउँछु। अनि यो पानी परिरहेको छ, आज कति भइसक्यो पानी परेको परै छ, त्यही भएर मैले गर्न पाएको छैन। अनि त्यसपछि फेरि त्यो रोपिसकेपछि, त्यहाँ रोपिसकेपछि अनि फेरि लिएर आएको छ कि साहुले। अनि यो खुर्सानी हो के हो कुनि, यो के हो यार, हेर्नु त, ए मैले रोपिदिएको यो अलिक ठुलो भएछ, यो त ठुल्ठुलो लिएर आएको थिएँ टमाटर सानो लिएर यत्रो यत्रो लिएर आएको थियो, यत्रो बराबर भइसक्यो यो कति दिन भएको नि। अनि उहाँ पनि रोपेको छु मैले।
भएछ, यस्तो भएछ, यो त पल्टिएछ, यस्तो टेको दिनुपर्छ ल, पछि दिउँला टेको, यसलाई टेको दिनुपर्छ। यो फेरि यिनीहरूको एकदमै फेभरेट चिज हो होइन। अनि यहाँ गाइस हेर्नु त, यो फुलेछ, यस्तरी फुलेछ मजाले होइन, त्यहाँ पनि फुलेछ। यो फुल्यो भने कस्तो हुन्छ कुनै यसको सब्जी अब सानो सानो हुन्छ भनेर अस्ति ऊ त्यहाँ कति ठुलो फुलेर यत्रो यत्रो गेडा भइसकेको थियो। अनि त्यो उखालेर फालिदिएको, यस्तो दुःख लाग्यो मलाई त। अब उनीहरूले यो राम्रो हुँदैन, सानो हुन्छ राम्रो हुँदैन भन्छ क्या यो। अनि उनीहरूले नखाए पनि हामीले त खान्छौँ नि होइन, यसो के कस्तो हुँदो रहेछ भनेर चाख्नु पऱ्यो भने मैले राखेको थियो, यस्तै फलेको थियो कि अनि बाध्यै उखालिदिएछ, मैले थाहा नपाउने गरी उखालेर अनि यस्तो पल्टाइराखेको छु म त दिमाग खराब के होला यो बुढो त भन्ने सोचेँ। अनि अब यो भइहाल्यो होइन यो चाहिँ। अनि यो बोडीहरू पनि यत्रो यत्रो भएको छ, यो छोटो सानो सानो हुन्छ भन्थ्यो, यत्रो आएछ अहिले त यस्तो पुरै लड्यो यो दुइटा, हेर त लडेर। अब यसलाई झ्याँक्रा हाल्नु पऱ्यो, अब झ्याँक्रा यस्तो भएको छ, यत्रो अग्लो यत्रो सानो सानो हुन्छ भनेर भन्थ्यो। यस्तो मैले भेन्टी सेन्टी पनि रोपेको छु, अग्लै भएको छ निकै होइन। ए मेरो यो के अरे आलु रोपेको मैले यहाँ यत्रो उम्रेको छु। अनि यहाँ पनि लिएर आएको छु क्या, के हो भने क्याप्सिकम के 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 भन्दै थियो। यो पनि तल पत्ता हालेर अनि माटो हालेर रोप्दैछु मैले। अनि उता पनि छ एउटा, अनि यहाँ पनि छ, त्यहाँ पनि छ एउटा करेला। उता पानी आएको छ, त्यही भएर म जान सकेन पानीमा। अनि सो त्यही हो गाइस, अब होइन अँधेरै छ यो भिडियो माथि छतमै नै हो मैले बनाएको होइन, छतमा। अब हिजो यो चाहिँ यो हिजो धोएर सुकाएको थिएँ, सुकाएको सुकेको छैन, अब तल उठाएर लिएर आयो भन्थ्यो, मैले बिर्सिएछ। अनि यो सुकेको छैन, यो झुसी लाग्छ अनि तल पङ्खामा सुकाउनु पऱ्यो यहाँ, झन् तल त गनाउँछ त, यहीँ ठिक छ नि भएको होइन। अनि त्यो भएर मैले यहीँ छोडिदिएँ राति। अब अहिले लिन आउला त्यो आर्थिक। त्यही हो गाइस, अब मेरो भिडियो अब यही हो। अब यसलाई नै राम्रोसँग अब के के गर्नुपर्छ मलाई त्यति थाहै नै छैन होइन। अब चट्ट मैले मल त मजाले हालेर उ गरेको छु होइन यो गाइस, बबाल तरिकाले हालेको छु मल त। अब के कस्तो हुन्छ खै कुन्नि, अब टमाटरहरू त हुन्छ कि जस्तो छ, यस्तो ठुल्ठुलो भएछ होइन। सरी, टमाटरहरू त हुन्छ होला जस्तो छ। यो खुर्सानी अलि अब भए खाम लाग्यो नभए अब के गर्ने त होइन गाइस। अब त्यही अब दुःख त गरेछु। अब यसलाई के के गर्नुपर्छ अब त्यो थाहा छैन। मैले अब त्यो भिडियोहरू हेरेर अब गर्नेछु होइन, के के गर्नुपर्छ, त्यो पातहरू सातहरू के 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 है। अब त्यही हो, मलाई त्यति नलेज पनि छैन। अब पहिला मैले घरमा त रोप्न रोपेको तर हुँदैन भएर मैले एक वर्ष रोपेको थिएँ, कति 1000-1200को त्यस्तै बिउहरू लिएर रोपेको थिएँ, हुँदै भएन कि। गोबीहरू टमाटर त भयो 3-4वटा झ्याल त, अनि गोबीहरू चाहिँ हुँदै भएन, यत्रो यत्रो फले। अनि मैले खेती गर्नै छोडिदिएँ। अनि अब अहिले रोपेको छु, यो अब हुन्छै हुँदैन गाई चाहिँ। सो त्यही हो गाइस, अब यस्तै छ यो। अब मेरो आलु, यहाँको आलु रोपेको यस्तो लामो भएर हेर्नु न, कस्तो साँप जस्तो लामो भएर आएको छ। ओ दुइटा, उतापट्टि एउटा यतापट्टि एउटा, अनि त्यहाँ फेरि उता फेरि चारवटा रोपेको छु मैले। यो दुइटा चाहिँ पछि रोपेको, उम्रेको छैन कि अहिले उम्रिनु लाग्यो होला। मैले पातले ढाक्दैछु झ्याङले। अनि यता लामो भएर एकदम के डर लाग्छ, साँपको जस्तै, साँप जस्तो लामो भएर टिङ्गी टिङ्गी त्यो फल्दैन कि खै हुँदैन कि जस्तो छ। नेपालमा भएको त्यस्तो लामो त हुँदैन होला भन्छ होइन। अनि यहाँ त अब हुन्छै हुँदैन, हेरौँ गेडा फलिहाल्यो भने खाइहालौँ न कि, अब नफलेदेखि अब के गर्ने होइन गाइस। सो त्यही हो अब गाइस, अब पानी परिरहेको छ, मौसम एकदमै यस्तो छ, मौसम पानी परेको परे। त्यही अब पानी पऱ्यो भने अब यहाँ शीतलो हुन्छ, पानी परेन भने चाहिँ अब गर्मी हुन्छ लास्टै होइन। गर्मी भएर हप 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 यसरी बाहिर एकछिन यसरी अब भिडियो सिडियो यताउति गर्न सकिन्न, पुरै पसिनाले लुछुप्प भइहाल्छ। त्यही हो गाइस, अब बाहिर हेर्नुहोस् बाहिर कस्तो छ। तल त्यो दिदी आएको छैन कि बत्ती बाहिरको बत्ती बाले मारेको छैन, किन उठेको छैन कि साउनी आज? न त 6 बजे उठेर उ गर्छ, न त आज त उठेको छैन, बत्ती बलिराखेको जस्तो छ बाहिर। एउटा बत्ती त मैले बन्द गरेर आएको, अर्को बत्ती त बलिराखेको छ। साउनी कहिले छिटो उठ्छ कहिले त्यस्तै हो कि, कहिले काहीँ त 6 बजे उठेर एक्सर्साइज गरेको थिएँ, एक्सर्साइज गर्छ त्यहीँ घरभित्र, यता र उति यता र उति गर्छ, अनि हातहरू यसो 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 गर्छ, यसो गर्छ, अनि एक्सर्साइज त होइन यस्तो गरिरहन्छ। आज चाहिँ उठेको छैन के हो पनि। अनि त्यही हो गाइस। अब ल, अब अपडेट चाहिँ अब यो मैले रोपेको उसहरूको चाहिँ मैले अपडेट दिँदै गर्छु। आज यत्रो भएछ, आज 9 दिनमा यत्रो भएछ होइन, मजाले जरा सरा पनि मजाले समातेछ। मैले डेलीको डेली पानी हालिरहेको छु, यसैले गर्दा यो किनेर ल्याएको दामी भएछ कि यसले मलाई अहिले काम लाग्यो। तल फुलको लागि लिएर आएको, अनि अब तल युज गर्न छोडिदिएँ मैले, यहाँ लिएर आएको सही भएछ यहाँ मलाई। अब यहाँ चट्ट अब यहाँ अझै रोप्छु मैले, के के पाएँ भने अझै रोप्छु, लिएर आयो भने चाहिँ रोप्छु अझै मैले। गाइस म भित्र आइसकेको अवस्था यस्तो आँखा उ भइरहेको छ हेर्नु न, आँखा दुखेर निद्रा नपुगेको हो कि के हो कि, आँखा पनि दुखेछ, यस्तो टाउको कस्तो कस्तो भएछ, खोक्दा पनि टाउको दुखेको कस्तो कस्तो भएछ, के भएको यार मलाई अचम्मै लाग्यो। एक त निद्रा नपुगेर पनि हुनसक्छ, 5 घन्टा 6 घन्टा सुतेर कहाँ निद्रा पुग्छ त्यो, के भएको निद्रा लाग्नै छोड्यो कि। साँझ छिटै सुत्छु म त, छिटै भन्नाले अब 11 बजे त म सुत्छु, 6 बजे त उठिहाल्नुपर्छ। अनि 11 बजे सुतेपछि निद्रा चाहिँ त्यही हो 12 बजे 12:30 बजीतिर मात्रै आउँछ कि निद्रा, अनि निद्रै पर्दैन, यता पल्टिने उता पल्टिने होइन गाइस। अनि त्यही भएर खै कुनै काम हल्का भएर हो कि के हो कि गाइस होइन, अब कामहरू चाहिँ एकदमै हार्ड भएर ऊ भयो भने थाकेर निदाइन्थ्यो होइन, अनि के हो के हो त्यही कुरै बुझ्न सकेन। त्यही भएर आँखा पनि एकदम आज दुखिरहेको छ नि, आज 2-3 दिन भयो आँखा दुखिरहेको छ। अनि यसरी मोबाइलहरू पनि हेर्न हुँदैन त्यति साह्रो होइन, अनि आँसु भर्र आइरहन्छ कि मोबाइलले गर्दा पनि होला गाइस। ए खतम पाऱ्यो यो मोबाइलले, खतमै पाऱ्यो। अब के अनि मोबाइल नचलाउँ भने पनि चलाउनु मन लाग्ने होइन, अब यसो भिडियो सिडियो गर्न मन लाग्ने यसो होइन, अब युट्युबमा हेर्न मन लाग्ने, अब त्यही त हो, सपोर्ट नगरे कसरी सपोर्ट गर्दैन, त्यो हुनाले गर्दाखेरि आँखा त खत्तमै भएछ गाइस। ल त्यही हो गाइस है गाइस। सो त्यही हो ल, आजको मेरो भ्लग यही हो, हेरेर साथ सपोर्ट दिनु होला, फुल भिडियो हेरिदिनु होला guys. Bye bye, see you again, फेरि यस्तो अपडेट दिने गर्छु मैले है गाइस। Bye bye.